हेलो साथीहरू नमस्कार। यो रेडमी 8 मोबाइल हो। यसमा म चार्जिङ हालेर देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस्, यसमा यस्तो लाइनिङ पट्टाहरू आइरहेछ र यसको जुन टच छ टचले काम गरिरहेको छैन। म हजुरहरूलाई यसको चाहिँ डिस्प्ले हालेर चेन्ज गरेर देखाउने छु हजुरहरूलाई। र यसको लागि हामीले पहिला यसको सिम ट्रे झिक्ने र यसपछि हामीले यो नङ ठुलो छ भने नङले पनि झिक्न सकिन्छ वा ओपनरले वा चिम्टीले यसको ब्याक कभरलाई यसरी खोल्न सकिन्छ। मैले नङले नै खोलिरहेको छु। ल हेर्नुहोस्, यसको लागि अलिकति नङ ठुलो पाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको ब्याक कभर खोलेँ र अब म यसको स्क्रुहरू खोल्न गइरहेको छु। जुन मेन पिसिबी छ त्यसको स्क्रु खोल्दैछु म। मेन पिसिबीको कभरको स्क्रुहरू खोल्न गइरहेको छु। ल हेर्नुहोस्, यसको कभर खोलेँ मैले र यसपछि मैले यसको ब्याट्रीको कनेक्टर झिक्दैछु र डिस्प्लेको पनि कनेक्टर झिक्दैछु। र अब म यसमा यो डिस्प्ले हाल्ने हो र यसलाई हाल्नुभन्दा अगाडि हामीले चेक गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले यसरी यसको कनेक्टरलाई यो पिसिबीमा लगाउने र यसपछि ब्याट्रीको कनेक्टरलाई लगाउने। ल हेर्नुहोस्, म यो यसको डिस्प्लेको पत्ता बसाउँदैछु र अब मैले यो ब्याट्रीको कनेक्टरलाई बसाएँ र अब म यसको पावर कीलाई थिचेर अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसमा यो रेडमी लेखेर आइसक्यो। म हजुरहरूलाई स्टिकर उठाएर देखाउँदैछु। र यसपछि हामी यसको टचले काम गर्छ गर्दैन एकचोटि टचलाई पनि चलाएर हेर्नेछौँ। यो अन भइसकेपछि हामी यसलाई चेक गर्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ टचले काम गरिरहेको छ। म यसको इमर्जेन्सी कल सेटिङ हेरिरहेको छु। यसको नम्बरहरू थिचेर हेर्न गइरहेको छु र यसको नम्बरहरू चाहिँ काम गरिरहेको छ। र म यसको एकपल्ट यो ब्राइटनेस घटाएर बढाएर पनि हेर्दैछु। ल हेर्नुहोस्, यसले टचले राम्रो काम गरिरहेको छ। र म अब यसलाई यो चेक भइसक्यो। अब म यसलाई झिकेर त्यसपछि हामीले यो मोबाइलको यो बिटहरूमा चारैतिर ग्लु लगाएर फेरि हामी यसलाई चिप्काउनेछौँ। र अब म पहिला यसलाई जुन पुरानो हाम्रो खराब भएको डिस्प्ले छ म त्यसलाई झिक्न गइरहेको छु। यसको लागि हामीले यस्तो हट गनले यसलाई पहिला हिट गर्नुपर्ने हुन्छ। कसैको उख्रेको छ भने त्यसलाई हामीले त्यस्तै पनि निकाल्न सकिन्छ र जो यो फिक्स गरेको ग्लु चाहिँ टाइट छ त्यसलाई हामीले यस्तो हट गनले हिट गरेर यसको साइडबाट ब्लेड वा प्लास्टिकको पाता हालेर हामीले यसलाई बिस्तारै उठाउनु पर्ने हुन्छ। म पहिला यो प्लास्टिकको पाता हालेर उठाउन गइरहेको छु र उठेन। र अब म यसलाई यो ब्लेड हालेर बिस्तारै यसको धारीबाट बिस्तारै यसलाई उठाउँदैछु। र अब म यसमा यो प्लास्टिकको पत्तीलाई हाल्दैछु। ल हेर्नुहोस्, यो ब्लेडले चाहिँ मैले हल्का यो प्लास्टिकको पत्ती चाहिँ घुस्ने ठाउँ बनाएँ र अब मैले यो प्लास्टिकको पाताले चाहिँ यो डिस्प्ले जो खराब भएको डिस्प्लेलाई बाहिर झिक्दैछु। ल हेर्नुहोस्, अब मैले यसको डिस्प्लेलाई बाहिर झिक्दैछु। र तलको हामीले यो चार्जिङ पिसिबीको जुन कभर छ त्यसलाई पनि खोल्नुपर्छ, त्यसलाई खोल्नु बाँकी छ। र हेर्नुहोस्, यो चार्जिङ पिसिबीको जुन कभर छ त्यसलाई पनि हामी खोल्दैछौँ। यसले डिस्प्लेको पत्तालाई च्यापेको हुन्छ, यो कभरले डिस्प्लेको पत्तालाई च्यापेको हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ हामीले यो डिस्प्लेलाई, खराब भएको डिस्प्लेलाई बाहिर झिक्यौँ। र अब हामी यसलाई पहिला यसको जुन किनारीहरू छ यसको बिटहरूलाई हामी राम्ररी चिम्टीले यसलाई सफा गर्नेछौँ। यसमा भएको जति पनि ग्लु छ त्यसलाई हामीले हटाउनु पर्ने हुन्छ। यसले गर्दा हाम्रो फिटिङ राम्रो बस्छ र डिस्प्ले चाहिँ राम्रोसँग चिप्किन्छ। यसमा पुरानो भएको ग्लुलाई हामीले सफा गरिरहेका छौँ। जुन हाम्रो यो पुरानो ग्लु छ, हामीले जति सकिन्छ यसलाई राम्रोसँग सफा गरेमा हाम्रो चाहिँ यो डिस्प्लेको फिटिङ चाहिँ राम्रो बस्ने हुन्छ। र मैले यो चिम्टीको सहायताले यसको जुन किनारी छ यसको बिटहरू, त्यो बिटमा लागेको ग्लुलाई मैले यसलाई सफा गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसमा जो बिटमा लागेको ग्लु हुन्छ त्यसलाई चाहिँ सफा गर्दै र ब्रसले हल्का सफा गर्नुपर्ने हुन्छ। यसलाई ब्रसले पनि सफा गर्दै जानुपर्ने हुन्छ। यसको जुन बिट छ बिटमा चाहिँ एउटा पनि हाम्रो ग्लु बसेको हुनु भएन। ल हेर्नुहोस्, यसलाई चाहिँ मैले क्लियर रूपमा सफा गरिरहेको छु। र यसमा क्लियर रूपमा यो सफा भइसकेपछि फेरि हामी यसमा अब नयाँ ग्लु लगाएर त्यसपछि हामी यसमा जुन नयाँ डिस्प्ले छ यो नयाँ डिस्प्लेलाई चाहिँ बसाउनेछौँ। र अब यो डिस्प्ले सफा भइसक्यो र अब हामी यसमा डिस्प्ले बसाउनेछौँ। यो डिस्प्लेको पत्ताको पछाडि जुन यो प्लास्टिक लागेको छ यसको तल यो पत्तामा ग्लु लागेको हुन्छ। यो चाहिँ हामीले यसरी चाहिँ डिस्प्लेमा चिप्काउनु पर्ने हुन्छ। यो पत्ता तानिए पनि पछाडिबाट नच्यातियोस् भनेर। र अब हामी यो चाहिँ हामी ग्लुलाई यो जुन हाम्रो मोबाइलको यो बिट छ यो बिटको चारैतिर यो ग्लुलाई लगाउनेछौँ। ग्लु चाहिँ हामीले अलिअलि लगाउनु पर्ने हुन्छ। यो बिटमा बढी लगाए पनि बाहिर बढी निस्किन्छ र भित्र पनि बढी जान्छ। त्यसैले हामीले यसलाई ठिक्क यो बिटमा आउने गरी हामीले बिटमा चाहिँ ग्लु लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो बिटमा ग्लु लगाउँदै जाने। हामीले जति फिनिसिङसँग आफैले ग्लु लगाउन सकिन्छ र डिस्प्ले बसाउन सकिन्छ त्यति राम्रो चाहिँ हाम्रो फिटिङ हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले ग्लुलाई बिस्तारै हातले च्याप्दै मसिनो लाइन बनाउँदै ग्लु लगाउँदै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले ग्लु लगाउँदैछौँ। जुन ठाउँमा अलिक कमी भएको हुन्छ त्यहाँ पनि हल्का थप दिएमा राम्रो हुन्छ। र यो ग्लु लगाइसक्यौँ र अब मैले यो डिस्प्लेलाई बसाउँदैछु।
यसको लागि हामीले पहिला यो जुन पत्ता छ पत्तालाई हामीले त्यो प्वालबाट छिराउनु पर्ने हुन्छ र फेरि माथिपट्टिको भागलाई हामीले यसरी बसायौँ र त्यसपछि हामीले चारैतिर यसलाई बिस्तारै बसाउँदै ल्याउनु पर्ने हुन्छ र फेरि हामीले यसमा रबरले ब्यान्डिङ गर्नेछौँ, रबर लगाइदिनेछौँ हामी यसमा। ल हेर्नुहोस्, रबरले हामीले यसलाई धेरै टाइट गरेर बाँध्नु हुँदैन र हल्का लुज रबर हुनुपर्ने हुन्छ। यसलाई टाइट भएमा यो चाहिँ डिस्प्ले चाहिँ हाम्रो खराब हुने हुन्छ। र दुईटा रबर चाहिँ हामी यस्तो माथिबाट पनि लगाउनेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हामीले रबर लगाइसक्यौँ र यसको लागि अब हामी 15-20 मिनट आधा घन्टा जति यसलाई सुक्नको लागि राख्नेछौँ। र यो आधा घन्टापछि मैले यसको अब रबर निकाल्दैछु। मैले यसलाई आधा घन्टा जति छोडेँ र यसलाई अब मैले यो रबर निकाल्दैछु। रबर निकाल्ने बेला हामीले बिस्तारै निकाल्नु पर्ने हुन्छ, पछाडिपट्टि पार्ट्सहरूमा पनि अट्किन सक्छ, त्यसैले हामीले यसलाई बिस्तारै रबरलाई समातेर निकाल्नु पर्ने हुन्छ। हाम्रो पत्ताहरू हुन्छ च्यात्तिन सक्छ, जुन हाम्रो क्यामेराको लेन्सहरू हुन्छ त्यसको पनि पत्ता च्यात्तिन सक्छ र अरू पार्ट्सहरू पनि रबरमा अल्झेर टुट्न सक्छ, त्यसैले हामीले रबर बिस्तारै निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले अब पत्ता बसाउनेछौँ डिस्प्लेको। यसमा पत्ता बसाएर जुन यो डिस्प्लेको कनेक्टर छ हामीले यसलाई राम्रोसँग बसाउनु पर्ने हुन्छ, नभएमा यो आफै निस्किएपछि हाम्रो चाहिँ डिस्प्लेमा अगाडि केही पनि देखिँदैन, त्यसैले चाहिँ हामीले यसलाई राम्रोसँग बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई बसाइसकेँ र अब मैले यो ब्याट्रीको कनेक्टरलाई पनि बसाएँ। र अब हामी यो जुन यो स्पिकर छ, यो चार्जिङ पिसिबीको माथिको कभर छ, यसलाई बसाउँदैछौँ। र अब हामी एकपल्ट यसलाई ब्रसले सफा गरेर माथिको जुन मेन पिसिबी छ यसलाई चाहिँ हामीले ब्रसले सफा गरेर यसपछि हामी यसमा माथिको यसको कभरलाई बसाउनेछौँ। ल हेर्नुहोस्, यसको कभरलाई चाहिँ यसरी हामीले राख्ने र लकमा राखेर यसलाई माथिबाट हल्का प्रेस गर्नुपर्ने हुन्छ। र अब हामी यसमा स्क्रु कस्न गइरहेका छौँ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला र भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, मैले अब यसको माथिपट्टिको जुन मेन पिसिबी छ त्यसको सबै स्क्रुहरू कसिसकेँ र अब म यो चार्जिङ पिसिबीको माथिको कभरको स्क्रुहरू कस्दैछु।
र मैले यो मोबाइलको सबै स्क्रुहरू कसिसकेँ र म एकपल्ट फेरि यिनीहरूलाई टाइट गरेर हेर्दैछु र यसको सबै स्क्रु टाइट भइसक्यो र म अब यसको ब्याक कभरलाई लगाउन गइरहेको छु। ब्याक कभर लगाउने बेला चाहिँ हाम्रो बटनहरू निस्किएको छ बाहिर भने त्यस बटनलाई हालिहाल्नु पर्ने हुन्छ। र अब म यसलाई सिम ट्रे हाल्दैछु। ल हेर्नुहोस्, मैले स्विच अन गरेँ, यो रेडमीको लोगो आइसक्यो र अब यो अन हुनको लागि रन भइरहेको छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले इमर्जेन्सी कल सेटिङ हेरेँ। इमर्जेन्सी कलबाट हाम्रो सबै बटनहरू काम गरिरहेको छ, सबै नम्बरहरू काम गरिरहेको छन्। र यसको ब्राइटनेस पनि हामीले कम बढी गऱ्यौँ, यसले काम गरिरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।